दर्शकवृन्द नमस्कार। आज पोखरामा एक ऐतिहासिक र्यालीको आयोजना भएको छ, जसमा राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबादका नारा गुन्जिएका थिए। मोटरसाइकल र्याली भव्यताका साथ आयोजना गरिएको थियो र यसमा गङ्गा चौधरी, धवल शमशेर लगायतका प्रमुख नेताहरूले सक्रिय सहभागिता जनाएका थिए। र्यालीमा सहभागी जनताको जोस र उत्साहले पोखराको वातावरणलाई नै बदलिदियो, जहाँ प्रत्येक सहभागीले नेपालको राजतन्त्रको पुनर्स्थापना र गणतन्त्रको अन्त्यको पक्षमा आवाज उठाएका थिए। यद्यपि यस र्यालीले केही महत्त्वपूर्ण सङ्केतहरू पनि प्रस्तुत गरेको छ। एकातिर राजा पोखरामा उपस्थित थिए भने अर्कोतिर जनताको उचालिएका नारा र र्यालीमा भाग लिएका मानिसको सहभागिताले राजतन्त्रको पक्षमा जनसमर्थन बढेको जस्तो देखिन्थ्यो। यो घटनाले जनताको बीचमा राजतन्त्रको पुनर्स्थापना सम्भावनाबारे चर्चा गरेको छ र केही मानिसहरूले यसलाई भविष्यमा हुने राजनैतिक परिवर्तनको सङ्केतको रूपमा पनि लिएका छन्। राजतन्त्रको पुनरागमनको पक्षमा यो दृश्य देखिँदा केही विश्लेषकहरू यसलाई नेपालको राजनीति र जनमतको बदलिलो अवस्थामा हुने ठूलो परिवर्तनको सङ्केत मानिरहेका छन्। यस र्यालीले केवल स्थानीय मात्र होइन, सम्पूर्ण राष्ट्रको ध्यान आकृष्ट गरेको छ र यसले भविष्यमा नेपालको राजनीतिक परिप्रेक्ष्यमा के कस्तो प्रभाव पार्न सक्छ भन्ने जिज्ञासा र चासोको विषय बनेको छ। यो घटनाले एकपटक पुनः राजतन्त्र र गणतन्त्रको बीचमा रहेको द्वन्द्वलाई उद्घाटित गरेको छ, जसले नेपालको राजनीतिक विचारधारामा नयाँ बहसको थालनी गरेको छ। हेर्नुहोस् यसै सन्दर्भमा लिएको एक भिडियो रिपोर्ट।
वक्तव्य पनि जारी गर्नुभएको छ। नेपाल जोगाउनु छ भने साथ दिनुहोस्, धर्म जोगाउनु छ भने साथ दिनुहोस् भनेर उहाँले आह्वान गर्नुभएको छ। त्यसैले हामीले राजालाई साथ दिने कि नदिने? त्यसैले हामी अब यहाँबाट, अब यहाँ नेपाली जनता 77 जिल्ला होइन, 75 जिल्लाका नेपाली जनताहरू राजालाई साथ दिनको लागि, नेपाल राष्ट्र जोगाउनको निम्ति हामी ऐक्यबद्धता हुनुपर्ने जरुरी छ। आज नेपालको झन्डा मुनि हिजोको दिनमा कास्की जिल्लाबाट झन्डा, नेपालको झन्डा फहराएको थियो। अब 75 जिल्लाबाट नेपालको झन्डा मुनि लाखौँ नेपाली जनता आइसकेका छन्। र अब राजाको विदाईको लागि मैले यहाँबाट 25 गते राजाको सवारी काठमाडौँ हुँदैछ। यहाँहरूले हजारौँ हजार पोखरावासी दाजुभाइ दिदीबहिनीहरूले उहाँलाई एयरपोर्टमासम्म छोड्न जानुहुनेछ र हामी काठमाडौँमा उहाँलाई रिसिभ गर्नेछौँ। हजारौँ नेपाली जनताहरू, हजारौँ पोखरावासीहरूले यहाँबाट हामी त्यहाँसम्म पुग्नुपर्नेछ। अब हामी हटेर होइन, डटेर, मागेर होइन, खोसेर नेपालको स्वाभिमान, नेपालको अस्तित्व र हामी राष्ट्र र आफ्नो धर्मलाई जोगाउनु छ भने, हिन्दू राष्ट्रवादको परिकल्पना गर्नु छ भने राजा बिना हामी कल्पना नगरे पनि हुन्छ। त्यसैले हामी राष्ट्र जोगाउनको निम्ति नेपालको झन्डा मुनि आउनलाई जरुरी छ। हामीले के सोच्नुपर्छ भने पार्टीभन्दा ठुलो राष्ट्र हो, राष्ट्र रहेन भने हामी कहाँ रहौँला। त्यसैले राजा साझा, धर्म साझा अनि जनता र राजा भनेको राष्ट्र हो। यो कुरा हामीले बुझ्नुपर्ने जरुरी छ। कास्कीवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू मात्रै होइन, 75 जिल्ला, हामी 77 जिल्ला मान्दैनौँ, हामी 77 जिल्ला 5 विकास क्षेत्र मात्रै जान्दछौँ। र म गङ्गा चौधरीलाई संविधान सभा सदस्य भनिराख्नु भएको छ। म संविधान 2072 सालमै बहिष्कार गरेको हुनाले गर्दाखेरि म राष्ट्रप्रेमी, धर्मप्रेमी, राष्ट्र प्रेमी भएको हुनाले गर्दाखेरि तपाईँहरूलाई आह्वान गर्छु, तपाईँ जाग्नुहोस्, नजागे अहिले नजागे राष्ट्र भोलि रहन्छ रहँदैन थाहा छैन। त्यसैले आजैबाट जागौँ, राजालाई सपोर्ट दिनलाई, जिउ ज्यान बलिदान दिनलाई तयार हो भन्ने कुरा राख्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय देश, जय नरेश।
राखिदिनुको लागि म निवेदन गर्दछु।
राजावादी, राष्ट्रवादी, हिन्दूवादी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी सबैलाई म आफ्नो तिरबाट र यो आयोजकहरूतिरबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। मित्रहरू, राजाले आह्वान गरिसकेपछि अब जनताले साथ दिनुपर्छ र यो फागुन महिनाभित्र सबै संस्थाहरूले, राजावादी राष्ट्रवादी संस्थाहरूले आफ्नो आफ्नो कार्यक्रम, विभिन्न कार्यक्रमहरू देशव्यापी रूपमा सञ्चालन गरिरहेको छन् र चैत महिनामा हामीले काठमाडौँ केन्द्रित एउटा वारपारको आन्दोलन गर्नुको लागि पोखरावासी र कास्कीवासीलाई म यही मञ्चबाट आह्वान गर्न चाहन्छु। तपाईँहरू चैतको महिनामा एउटा मनस्थिति बनाउनुहोस्। हामी सबै देशभरिबाट कार्यकर्ता, राष्ट्रवादी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, भ्रष्टाचार विरोधीहरूलाई काठमाडौँमा उतारेर हामी यो गणतन्त्र, यो सङ्घीयता र यो धर्मनिरपेक्षताको अन्त्य गर्नको लागि हामीले काठमाडौँमा आह्वान गर्दैछौँ। त्यो आह्वानमा सबै मोटरसाइकलमा आउनुभएका युवा युवतीहरूलाई म आग्रह गर्न चाहन्छु कि यो लडाइँ अन्तिम लडाइँ हो। यो गणतन्त्र र सङ्घीयतालाई खारिज गर्नु पर्यो। यो देशको भविष्य सुनिश्चित गर्नको लागि यो देश एउटा सुन्दर देश हो, एउटा सबै भरिपूर्ण भएको प्राकृतिक स्रोत र साधनले भरिपूर्ण भएको देश हो। तर आज हामी गरिबीको रेखा मुनि लडबडाइरहेको छौँ। यो सबै कारणहरू यहाँका भ्रष्ट नेताहरू हुन्, यहाँका असक्षम नेताहरू हुन्। त्यस कारणले अब जनता उठ्नु पर्यो। आज पोखरामा गणतन्त्र विरोध, सङ्घीयता विरोधी र राजाको पक्षमा यत्रो ठुलो र्याली निस्केको छ। पोखरेली जनताले पनि अब महसुस गरे होलान् कि अब राजाको पक्षमा र गणतन्त्रको विपक्षमा हामी उभिनुपर्छ भनेर। मैले जहाँसम्म थाहा पाएको छु, 22 गते राजा वीरेन्द्रको शालिग अनावरण गर्ने कुरा छ, महाराज स्वयं सवारी हुने भन्ने कुरा छ। तपाईँहरू सबै त्यो कार्यक्रममा साथ दिनुहोला र 25 गते एउटा र्याली निकालेर राजालाई पोखराबाट बिदा गर्नुहोला र हामी काठमाडौँमा राजालाई स्वागत गर्नको लागि ठुलो से ठुलो सङ्ख्यामा जनतालाई ल्याएर हामी राजालाई काठमाडौँ स्वागत गर्छौँ। र भोलि 21 गते ठुलो विशाल काठमाडौँमा मोटरसाइकल र्याली हुन गइरहेको छ। अब देशैभरि टाँसिसकेको छ। तपाईँहरूले एउटा मनमा गाँठो बनाउनुहोस्, गाँठ बाँध्नुहोस् कि अब राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता र गणतन्त्र विरोधीहरू एक भएर अगाडि बढ्ने। तपाईँहरू यति मलाई भनिदिनुहोस्, चैतमा काठमाडौँ तपाईँहरू आउने कि नआउने? पक्का हो? सबैलाई धन्यवाद। आयोजक समितिहरूलाई पनि धन्यवाद। र म आफ्नो कुरा यही अन्त्य गर्छु। जय देश, जय नरेश। सबैलाई धन्यवाद, सबैलाई नमस्कार।